कम्युनिस्ट पार्टीको यो के अरे यो तारा छापको।
खै अब तारा हुन्छ कि?
नारायण काजीजी आउनु भएको छ, पहिलाको उप प्रधानमन्त्री, गृहमन्त्री। परिवारलाई केही गर्नुपर्ने छैन, छोरालाई मन्त्री बनाउला छैन, छोरीलाई पढाउला छैन, केही पनि छैन। त्यस
जो पहिला आउँछ त्यसैलाई।
मलाई त पुरानो नयाँ केही पनि थाहा छैन।
सूर्य पार्टीलाई दिनुपर्छ जस्तो लाग्छ।
किन सूर्य? किन सूर्य?
तिनै सूर्यलाई अहिले सरापेर कम्ता छैन।
यहाँ त हाम्रो अब एक छत्र छाया छ नि हाम्रो त, यहाँ त नारायण काजी नै होला जस्तो छ।
अब एउटा भोट चाहिँ माओवादीलाई हाल्ने, दुईवटा भोट हाल्न मिल्छ होइन?
हजुर हजुर।
अनि एउटा चाहिँ घन्टीमा हाल्ने हो।
तारामा।
तारामा हो।
हजुर।
अहिले अलि सुरु भइरहेछ।
हजुर।
यो अहिले यो चुनावको अहिले लहर चलिरहेछ सर। अहिले त यो उसको माहौल बढी छ, यो के अरे यो कम्युनिस्ट पार्टीको यो के अरे यो तारा छापको। अब किन अब खोइ अब कसैले उन्नति प्रगति गरेको देखेन, यो कसैले अब कसैले गरे कसैले ऊ गरेको देखेन। यो अब देशको अवस्था यस्तै छ, हेर्नुहोस् डामाडोल भइरहेछ। त्यो हुनाले अब यो अब हाम्रो यो तारा छापले केही गर्छ कि भन्ने आशा छ।
तारा छापप्रति चाहिँ अलि विश्वास छ।
हजुर,
गर्छ होइन। गृहमन्त्री
अब अरू पार्टीको देखिहाल्यौँ, कसैले केही पनि गर्न सकेन।
हजुर,
अब हाम्रो यो तारा छापको चाहिँ अब ले चाहिँ के गरिन्छ कि देश बदलिन्छ कि भन्ने अब आशा छ।
कता कता हो अब त्यो छोराहरू छन् सबै सबै अब बुहारीहरू छन्, अनि के गर्ने।
अब हाम्रो नारायण काजीजी आउनु भएको छ, पहिलाको उप प्रधानमन्त्री, गृहमन्त्री।
हजुर।
सबै उहाँ राम्रै मान्छे हुनुहुन्छ। हामीलाई चाहिँ विश्वास लागेको छ उहाँले जित्नुहुन्छ होला।
जित्नुहुन्छ होला।
होला। होइन, उहाँको अब घर परिवार कोही छैन होइन, अनि उहाँले जनताको लागि सेवा गर्नुहुन्छ जस्तो लाग्छ है।
हजुर।
परिवारलाई केही गर्नुपर्ने छैन, छोरालाई मन्त्री बनाउला छैन, छोरीलाई पढाउला छैन, केही पनि छैन। त्यो भएको भएर परिवार बिन हुनुहुन्छ, उहाँले जनताको लागि सेवा गर्नुहुन्छ जस्तो लाग्छ।
खोइ चुनाव त आइरह्यो अरे, हामीले त सुनिरहेछ। मलाई त पुरानो नयाँ केही पनि थाहा छैन। हाम्रो त बसाइसराई ल्याएको छैन, हामी त माथि सिन्धुलीमै पर्छ होला। जुनलाई हाले पनि त्यही त हो नि, अब हिँड्नु सक्दैन, कसैले केही दिँदैन। हामी जस्तोलाई भत्ता सत्ता पाउनुपर्छ नि, छैन हामीले पाएको।
मलाई त सूर्य पार्टीलाई दिनुपर्छ जस्तो लाग्छ। किन सूर्य भने हाम्रो यो क्षेत्रबाट त सूर्यले जितेको दुई तालीसम्म होइन, एक ताली हार्यो। अनि उसले काम धेरै राम्रो गर्यो, घुस नखाने। यो चाहिँ त्यही सूर्य पार्टी पनि ठाउँ ठाउँमा कति ठाउँमा सूर्य भनेर सबै एकै हुँदैन हेर्नु होइन। सूर्य भनेर सबै यो यही यो क्षेत्रको हरिले घुस खाएन भनेर अन्तको घुस नखाने पनि हुँदैन। तिनै सूर्यलाई अहिले सरापेर कम्ता छैन, तिनलाई निकाल्नु हुनु पनि त्यो भत्ता खाने के अरे काटो खाने बेला भएको बुढालाई चाहिँ निकाल्नै पर्ने हो होइन।
हजुर।
ओलीलाई चाहिँ निकाल्नै पर्ने हो। अब कति सही छन् कति गलत छन् त्यो एमालेभित्र पनि सबै सही छन् म भन्दिनँ हेर्नु होइन। सबै पार्टीमा सही गलत सबै हुन्छन्। यो पार्टी मात्रै राम्रो भनेर त्यो पार्टीलाई मात्रै सबैलाई राम्रो भन्न नि मिल्दैन। मेरो क्षेत्रमा चाहिँ मेरो यही क्षेत्रको हो हरि उप्रेती।
हजुर।
अनि मेरो चाहिँ मनसाय त्यो हरि उप्रेतीलाई दिए राम्रो हुन्थ्यो।
यहाँ त हाम्रो अब एक छत्र छाया छ नि हाम्रो त, यहाँ त नारायण काजी नै होला जस्तो छ। किनभने अब यहाँको पूर्व यहाँको मेयर अथवा पूर्व मेयरले भन्नु राम्रो यहाँ कामहरू विकासका काम भरत थापाले कामहरू राम्रो गरेका छन्। अनि त्यसको प्रतिबिम्ब त आउनु पर्यो होइन। यहाँ व्यक्तिगत माओवादी भन्दा पनि व्यक्ति विशेषबाट गएको चिजहरू हुन् के यिनीहरू। अनि त्यही भएर स्वाभाविक रूपले यहाँ आउने भनेको नि उनी नै हुन्। राम्रो होइन, तपाईँको देखि नै रहेको चिज हो कि तपाईँको अहिलेको व्यक्तिहरू हेर्नुहोस्, व्यापारदेखि लिएर धेरै कुराहरू चाहिँ के भन्दाखेरि यो नयाँ बस्ती भयो होइन, त्यसपछि मान्छेको आवत जावत बढ्यो होइन। अनि मान्छेहरू आफ्नै रोजगारीतिर आफ्नै धेरैतिर भिजेर स्रोतको बाटो भइदियो क्या मान्छेलाई। मान्छेलाई जब स्रोत हुन्छ, स्रोत भएपछि मान्छे अहिलेको विकास भनेको के हो? विकास, what is विकास? विकास भनेको के हो होइन भन्नु त? विकास भनेको बाटो, हामीले बुझेको अनुसार विकास भनेको बाटो देखिन्छ होइन, खालि हामीलाई त्यसैमा भुल्याइदिएको क्या।
पूर्वाधार विकास
विकास भनेको त स्रोत हो, मान्छेलाई कसरी दिने स्रोत होइन हो। त्यो स्रोतको आधार दिनु भनेको नै ठुलो कुरो हो। त्यही आधार उहाँले उपलब्ध गराइदिनु भएको छ। त्यसमा अनि जनताहरू अलिकति खुसी छन् क्या उहाँप्रति।
एकदमै चहल पहल बढी नै छ। अब कसले जित्छ भने चाहिँ मलाई त्यति चाहिँ भन्न सक्दिनँ अहिले चाहिँ। अब चुनाव नै आइसकेपछि मात्रै थाहा हुन्छ।
हजुर।
अहिले चाहिँ विभिन्न नेताहरू आइसक्नु भएको छ, अनि धेरै पार्टी विभिन्न पार्टीको विभिन्न नेताहरू आइसक्नु भएको छ। अब कसले जित्छ त्यो चुनावपछि नै थाहा हुन्छ। अब सबैको बराबरी नै छ, उस्तै उस्तै छ सबैको माहौल।
एकदमै राम्रो चल्या, एकदमै।
अब एउटा भोट चाहिँ माओवादीलाई हाल्ने, दुईवटा भोट हाल्न मिल्छ होइन?
हजुर हजुर।
अनि एउटा चाहिँ घन्टीमा हाल्ने हो, एउटा माओवादीमा हाल्ने हो। नारायण काजी श्रेष्ठ उठ्नु भएको नि त, उहाँलाई हाल्ने एउटा चाहिँ।
ए, एउटा उहाँलाई नै हाल्ने?
एउटा उहाँलाई हाल्ने, एउटा चाहिँ घन्टीमा हाल्ने हो है। यस्तो अब पहिला हाम्रो दाजु उठ्नु भएको थियो नि त भरत थापा, अब उहाँको सपोर्टर हुनुहुन्छ, त्यही भएर म चाहिँ नारायण काजी श्रेष्ठलाई भोट हाल्ने हो, एउटा भोट चाहिँ।
ल।
अनि एउटा भोट चाहिँ घन्टीमा हाल्ने हो फेरि।
मेरो धारणा चाहिँ के छ भने अब अहिलेसम्म यहाँ त भोट हाले हाल्नु मेरो माइतीमै हो।
हजुर।
अब माइतीमै गएर हालिन्छ कि एउटा ऊ त्यही भरत दा के अरे माओवादीलाई हो तारामा। उहाँ अब भरत दाईहरूले यहाँ यो माओवादीको एरिया नि हो, अनि भरत दाईले राम्रो राम्रो काम पनि गरिरहनु भएको, त्यही भएर नि हुनुभयो। तर एउटा घन्टी एउटा भोट चाहिँ के अरे भोट हाल्नु पाएस् ऊ घन्टीमै हाल्नु भने मेरो श्रीमानले चाहिँ।
ल धन्यवाद।